Welcome to day 28 of digital marketing. आज हामी इमेल मार्केटिङको टुल्सहरूको बारेमा र स्पेसली मेलचिम्प युटिलाइज गर्ने भएको कारणले त्यसको बारेमा केही कुरा सिक्नेछौँ। So let's begin. First one is Mailchimp, जुन चाहिँ अटोमेसन, टेम्प्लेट र एनालिटिक्सको लागि स्पेसली बेटर छ। त्यसको साथसाथै डिजाइन गर्दा चाहिँ we can simply drag and drop element to build email. अनि यो चाहिँ बिगिनर लेभल र इन्टरमिडिएट लेभलसम्मको लागि एकदमै उपयुक्त छ। सेकेन्डको भनेको कन्भर्ट किट छ, जुन चाहिँ कन्टेन्ट क्रिएटर्सहरूको लागि एकदमै राम्रो छ, स्पेसली जसको चाहिँ ब्लग, जसले चाहिँ ब्लगहरू गर्नुहुन्छ अनि युट्युबर्सहरू हुनुहुन्छ, उहाँहरूको लागि बेटर हुन्छ। थर्डको भनेको गेट रेस्पोन्स। यो चाहिँ ल्यान्डिङ पेज र वेबिनार्सको चाहिँ यस ल्यान्डिङ पेज र वेबिनार चाहिँ यसको के फिचर्स हो भने एडभान्स क्याम्पेन रन गर्नको लागि बेटर हुन्छ। फोर्थ वान is MailerLite, जुन चाहिँ सिम्पल र एकदमै राम्रो युआई छ है, चलाउनलाई एकदमै सजिलो हुन्छ र स्मल बिजनेस ओनर्सहरू जो हुनुहुन्छ उहाँहरूको लागि बेटर हुन्छ। सेकेन्ड लास्टमा छ सेन्ड इन ब्लू, जो चाहिँ SMS as well as email दुइटै चाहिँ कि फिचर्सको रूपमा छ। अनि यसको प्राइस चाहिँ एकदमै एफोर्डेबल छ, specially made for e-commerce, इ कमर्सको लागि एकदमै राम्रो हुन्छ। र लास्टमा हब स्पोट छ, जसले चाहिँ फुल सिआरएम सफ्टवेयरका साथसाथै इमेल मार्केटिङ पनि एभाइलेबल छ र बेस्ट फर इन्टरप्राइजेस, ठुल्ठुलो इन्टरप्राइजेसहरूको लागि चाहिँ बेटर हुन्छ। So every email marketing has its own features है। अनि आफ्नो कुन फिल्डको लागि चाहिँ बेटर हुन्छ भनेर पनि मैले यहाँ मेन्सन गरेको छु। Also it depends upon you, तपाईँलाई कुन चलाउन सजिलो हुन्छ त्यसमा पनि भर पर्छ। So let's begin Mailchimp. हामी चाहिँ मेलचिम्प युज गर्नुको मेन उद्देश्य भनेको since we are practicing, it provides us certain टास्कहरू चाहिँ फ्रीमा प्रोभाइड गर्छ। लाइक 500जना हाम्रो सब्सक्राइबर वा भनौँ 500जना हाम्रो कन्ट्याक्ट लिस्टमा राख्न दिन्छ। अरू अन्य फिचर्सहरू पनि हामीले फ्रीमा चलाउनु पाउँछौँ। सो मेलचिम्प चाहिँ वाइडली युज पनि छ अहिलेको जेनेरेसनको लागि। सो we prefer that है। पछि गएर when you start formally doing email marketing, you can upgrade your plan. So let's begin what MailChimp is. So MailChimp चाहिँ 2001मा फाउन्डेड भयो हो अनि अहिलेको समयमा चाहिँ एकदमै ग्रोइङ इमेल मार्केटिङ टुल्स हो। अनि स्पेसली फर बिगिनर्सको लागि चाहिँ फ्री प्लान प्रोभाइड गर्ने भएको कारणले पनि यो धेरै फेमस भएको होला। अनि it's good for newsletter promotion, audience management र अटोमेटेड क्याम्पेन है। अब हामी चाहिँ किन युज गर्छौँ भन्दाखेरि इमेल डिजाइन गर्दाखेरि ड्र्याग एन्ड ड्रप मेथडबाट डिजाइन गर्न सकिन्छ। त्यसको साथसाथै प्रिबिल्ड टेम्प्लेटहरू एभाइलेबल छ, जसले गर्दा हाम्रो टाइम सेभ हुन्छ। त्यस साथसाथै हाम्रो अडियन्स जुन राखेको हुन्छ अथवा अडियन्स लिस्ट जुन हामीसँग छ त्यसमा फर्दर सेगमेन्टेसन गर्न यसले सजिलै दिन्छ। अनि अर्को भनेको बिहेभियरल टार्गेट हुन्छ। So every people have its own behavior अथवा आफ्नो तरिका हुन्छ बुझ्नेको लागि, आफ्नो सोच हुन्छ। सो त्यो अनुसार पनि हामीले टार्गेट गर्न मेलचिम्पले प्रोभाइड गर्छ। अर्को एबी टेस्टिङ गर्न दिन्छ। यो चाहिँ हाम्रो पेड भर्जनमा मात्र हुन्छ, but at least it will provide. अनि अर्को भनेको रिपोर्ट एन्ड एनालिटिक्स। फ्री भर्जनमा चाहिँ रिपोर्ट र एनालिटिक्स चाहिँ सर्टेन कुराहरूको मात्र पाइन्छ। पेड भर्जनमा चाहिँ अलिक डिटेल वेमा चाहिँ रिपोर्ट हेर्न पाइन्छ है। अनि we can easily integrate with WordPress, Shopify or Facebook. अन्य प्लेटफर्महरू जस्तै वर्डप्रेस भयो, सोपिफाई भयो, फेसबुकहरूसँग चाहिँ मजाले इन्टिग्रेट गर्न सकिन्छ। So that's why we are using Mailchimp. अब मेलचिम्पको ड्यासबोर्डको कुरा गर्दाखेरि मेलचिम्पमा जब हामीले साइन अप गरिसक्छौँ त्यसपछि ड्यासबोर्ड खोल्न सक्नुहुन्छ, अडियन्स, क्याम्पेन, अटोमेसन, टेम्प्लेट र रिपोर्टहरू देख्न सक्नुहुन्छ।